नेपाली व्याकरण सम्बन्धी केही विषयहरूलाई छलफल गर्छौँ। अनि व्याकरणसँग सम्बन्धित विषयहरूलाई छलफल गरिसके पछाडि त्यो पछाडिको अवस्थामा हामी सारांश लेखन, हामीसँग कतिको समय रहन्छ अनि त्यसपछि पाठसँग सम्बन्धित कुनै प्रश्नोत्तरहरू आदि रहेका छन् भने ती पाठसँग सम्बन्धित प्रश्नोत्तरहरूलाई चाहिँ हामी आज छलफल गर्नेछौँ है। अब सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने आज हामीले हेर्दै गर्दा चाहिँ सबैभन्दा पहिलो चाहिँ हाम्रो यो धेरैजसो बिग्रिरहने हाम्रो चाहिँ यो वर्णविन्यास अन्तर्गतका कुराहरू, जसमा चाहिँ हामीलाई यो वर्णविन्यास अन्तर्गतबाट शुद्ध पारेर लेख्नेमा पनि बिग्रने, अनि त्यस पछाडि हाम्रो यो शब्द पहिचान गर्नुपर्नेमा पनि बिग्रनेवाला, समग्रमा हामीलाई चाहिँ 3 नम्बरमा आउनेवाला प्रश्नहरूमा हामी आज छलफल गर्छौँ है। हामीलाई समग्रमा चाहिँ 3 नम्बरका कुराहरू यसबाट आउँछन्। अब हामीसँग कतिको समय रहन्छ हामी त्यसलाई पनि छलफल गर्नेछौँ। अब तपाईहरुले यसलाई स्क्रिनमा हेर्नुहोला है। यसलाई हामी स्क्रिनमा हेर्दै जाउँ। यसमा हामीले के के कुराहरू देख्दै जान्छौँ, के के कुराहरू अप्ठ्यारो, कुनै सजिलो केही कुराहरू रहन्छन्, त्यसलाई हामी छलफल गर्नेछौँ। स्क्रिनमा हेर्नुहोला है।
हेलो।
अनि तपाईहरुले आफ्नो माइक्रोफोन चाहिँ आवश्यक परेको बेलामा मात्र अन गर्नुहोला, आवश्यक परेको छैन यदि भने चाहिँ त्यसलाई अफ गरिदिनु होला है। जुन समयको लागि आवश्यक पर्छ त्यो मात्र खोलिदिनु होला।
Excuse me sir. Excuse me sir.
हजुर हजुर।
अहिले तपाईँ सेट पढाउनुहुन्छ कि च्याप्टर वाइज?
हामी अहिले चाहिँ यसमा व्याकरण अन्तर्गतमा सेट अन्तर्गतबाटै पनि अथवा व्याकरणमा हामीलाई सोधिएको हुन्छ नि त, शुद्ध पारेर लेख्नुहोस् भन्ने एउटा, र त्यसपछि शुद्ध शब्द पहिचान गरी लेख्नुहोस् भन्नेमा हामीलाई आउँछ नि त प्रश्न,
हस् सर, हस्।
त्यसलाई हामी छलफल गर्छौँ ल। त्यस अन्तर्गतबाट कसरी आउँछ हामीलाई त्यो हामी स्क्रिनमा देख्न सक्छौँ। थोरै हामी यसलाई हेर्छौँ ल।
हुन्छ
अनि यो पछाडि हामीसँग समय पनि रहन्छ, हामी धेरै बेर लगाउनु हुँदैन, किनभने हामीले यो अलि लामो समय पढिराखेको कुरा पनि हो। अनि त्यस पछाडि यसमा हामीले लेख्दै गएका कुराहरूलाई हामी यसमा ख्याल गर्दै जान्छौँ होइन। हामीले कसरी लेख्नुपर्छ, के के कुराहरू गर्नुपर्छ, शुद्ध पारेर लेख्नुपर्ने के के चिजहरू आउँछन्, त्यसलाई हामी हेर्छौँ। अब समग्रमा यहाँ हेर्नु होला, स्क्रिनमा देख्न सक्नुहुन्छ। अब हामीलाई वर्णविन्यास भन्नाले अक्षरहरूलाई क्रमबद्ध अथवा नियमबद्ध रूपमा चाहिँ व्यवस्थित र उचित ढङ्गले राख्ने व्यवस्थालाई हामीले वर्णविन्यास भन्ने गर्छौँ है। अब वर्णविन्यासभित्र हामीलाई के के कुराहरू पढ्नुपर्छ अथवा यो भित्र के के कुराहरू शुद्ध अशुद्ध रहेका हुन्छन्, यो हामीले पढ्नुपर्ने कुराहरू के के हुन्छ भन्दै गर्दा स्क्रिनमा पनि हेर्नुहोला। यो यसभित्र देख्दाखेरि हामीलाई थोरै सामान्य विषयहरू जस्तो लाग्छ, तर यी धेरै विभिन्न जटिल विषयहरू चाहिँ हामीले यससँग पढिराखेका हुन्छौँ। तर कतिपय कुराहरू चाहिँ हामीले यसमा ध्यान पनि नदिइराखेको अवस्था हुन्छ। अनि त्यो ध्यान नदिइरहँदाखेरि हामीले शुद्ध पारेर लेख्नुहोस् भनेकोमा चाहिँ कतिपय प्रश्नमै दिएका शुद्ध शब्दहरू अथवा शुद्ध लेख्य चिन्हहरू आदिलाई पनि हामीले चाहिँ अशुद्ध बनाइराखेका अवस्था हुन्छौँ। त्यस कारणले अब के के कुराहरू राख्नुपर्छ, कस्तो कस्तो कुराहरू लेख्नुपर्छ हामीले, ती कुराहरूलाई यसमा हामी क्रमशः हेर्दैछौँ। अनि यदि केही प्रश्न जिज्ञासाहरू रह्यो भने सोध्नु होला है त। यसलाई चाहिँ हामीले यहाँबाट हेर्दै जाउँ। अब सबैभन्दा पहिला हामीले यहाँ स्क्रिनमा देख्न सक्छौँ, वर्णविन्यास अन्तर्गतमा हामीले ह्रस्व, दीर्घ आदि लगायतका कुराहरू यसमा देख्न सक्छौँ। स्क्रिनमा देख्दै हुनुहुन्छ नि है, कि के छ स्क्रिनमा सेयर भइराखेको छ कि छैन जस्तो
सर, स्क्रिन अफ छ।
स्क्रिन कसरी?
सर, तपाईँको स्क्रिन अफ गरिएको छ।
ल ठिक छ, ल हेर्नु त, अब देख्न सकिन्छ है।
हस् सर, आयो।
ल हेर है त, यसमा चाहिँ हामीले ह्रस्वसँग सम्बन्धित कुराहरू अनि दीर्घसँग सम्बन्धित, ह्रस्व के हो, दीर्घ के हो, कस्तो अवस्थामा हामीले ह्रस्व शब्दहरू लेख्छौँ, कस्तो अवस्थामा दीर्घ लेख्छौँ, अनि के के कुराहरू त्यसको सट्टामा प्रयोग गरिने शब्दहरू, जस्तै वैकल्पिक भन्नाले हामीले माथि यहाँ देख्न सक्छौँ, जस्तै रीको सट्टामा अर्को खालको री प्रयोग गरिने, हामी जस्तो पाए त्यस्तै वर्णहरू प्रयोग गरिदिइराखेका हुन्छौँ। त्यस अवस्था चाहिँ कसरी कुन कुन रूपमा लेख्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ हामी यसमा हेर्छौँ है। यसलाई फटाफट बिस्तारै हेर्दै जाउँ। अब सबैभन्दा पहिले हामीले ह्रस्व कस्तो कस्तो अवस्थामा लेख्नुपर्छ, के के कुराहरूलाई चाहिँ हामीले ह्रस्व लेख्छौँ भन्ने कुराहरू बिस्तारै छलफल गरौँ। पहिलो यो चाहिँ एकदम ध्यान दिएर स्क्रिनमा मात्र हेर्नु होला, दायाँ बायाँ यताउता गर्नुभयो भने चाहिँ यो बुझिँदैन, किनभने अलिकति सानो छ, यसलाई हामीले हेर्दै गर्दा पनि, त्यस कारणले पनि यसलाई चाहिँ विशेष ध्यान दिएर हेर्नु होला। ल, अब सबैभन्दा पहिला हामीले ह्रस्व लेख्ने चाहिँ कस्तो अवस्थामा भनेदेखि हेर्नु है त, सबैभन्दा पहिले हामीले चाहिँ क्रियापद अनि क्रियामूलहरू चाहिँ सामान्य रूपमा ह्रस्व लेखिन्छ। अब क्रियापद भनेको त हामीले सुनेको हो, क्रियामूल भनेको चाहिँ के हो, केलाई क्रियामूल भन्ने रहेछ भन्ने कुरामा जस्तै कुनै पनि धातुमा, जस्तै हामीले यहाँ धातुहरू देख्न सक्छौँ, विभिन्न धातुहरूमा चाहिँ के हुन्छन् त यो शब्दहरू बन्ने अवस्थाहरू हुन्छन् हैन। जस्तै किन प्लस नु किन्नु, अनि त्यसपछि सुत्नु, पिउनु, हिँड्नु, डुल्नु लगायतका यस्ता शब्दहरू चाहिँ यिनीहरू के हुन्छन्, धातु हुन्छन्। यहाँ केही चाहिँ अलिकति फरक पनि देखिएका छन् यहाँ, यसलाई अलि हतार हतारमा तयार गर्दै गर्दा। जस्तै किन, कुट, सुत, पिउ, हिँड, डुल लगायतका यिनीहरू चाहिँ धातु हुन् है। अनि त्यस पछाडि यो क्रियामूल भन्नाले चाहिँ हामीले के बुझ्नुपर्छ भने यसबाट बन्ने जुन किन्नु, कुट्नु, सुत्नु, पिट्नु, हिँड्नु, डुल्नु जुन नु थपिएपछि आउने यिनीहरू सबै ह्रस्व लेखिन्छ, धातुहरू पनि ह्रस्व लेखिन्छ। त्यस पछाडि त्यसबाट बन्ने क्रियामूल शब्दहरू पनि ह्रस्व लेखिन्छ र त्यही क्रियामूलबाट बन्ने क्रियापद शब्दहरू तिनीहरूलाई पनि हामीले ह्रस्व लेख्ने गर्छौँ। भन्नुको मतलब के भने हामीले जति पनि धातुहरू भएका अवस्थाहरूमा अथवा चाहिँ विभिन्न शब्दहरू रहेका हुन्छन् यसरी निर्माण हुने, तिनी सबै शब्दहरूलाई चाहिँ हामी ह्रस्व लेख्ने गर्छौँ। त्यसपछि अर्को यसमा हेर्नुहोला, नाता र वस्तु बुझाउने शब्द भनेको छ। नाता बुझाउने जति शब्दहरू हुन्छन् जसले चाहिँ हाम्रा कुनै पनि नाताहरू, रिलेसन भन्छन् के अरे अङ्ग्रेजीमा, जस्तै बुवा, दिदी, भिनाजु लगायतका, अनि कुनै वस्तुहरू बुझाउने लगायतका जति पनि शब्दहरू हुन्छन् त्यस्ता शब्दहरूको सुरुमा आउने वर्णहरूलाई चाहिँ हामीले ह्रस्व लेख्छौँ। अब यसमा विशेष के हुन्छ भने जति पनि तत्सम शब्दहरू रहेका हुन्छन्, तत्सम भनेका चाहिँ हाम्रो नेपाली भाषा जुन संस्कृत भाषाबाट विकसित भएर आएको भाषा हो, यो विकसित भएको भाषामा संस्कृत भाषामै प्रयोग हुने विषयहरूलाई, शब्दहरूलाई जुन अर्थ संस्कृतमा दिन्थे त्यही अर्थ नेपालीमा प्रयोग हुँदा पनि दिने र तिनीहरूको अर्थ पनि एउटै रहने अवस्थामा भएका शब्दहरू चाहिँ तत्सम हुन्छन् र ती तत्सम शब्द चाहिँ संस्कृतमा ह्रस्व लेखिन्थे भने ह्रस्व नै लेखिन्छन्, अनि यदि संस्कृतमा चाहिँ दीर्घ लेखिन्छन् भने दीर्घ नै लेख्नुपर्छ। जस्तै यहाँ हामी अहिले उदाहरणमा गइहाल्छौँ। अनि त्यस सँगसँगै उपसर्ग लागेका शब्दहरू, यो तत्समका चाहिँ उदाहरणहरू यो घ नम्बरमा देख्न सक्नुहुन्छ। जस्तै यहाँ विद्यार्थी, विवाह, युवक, पुरुष, भिक्षा, कुसुम, सुमन हैन लगायतका यस्ता शब्दहरू चाहिँ के हुन्छन्, तत्सम शब्दहरू हुन्छन्। त्यसै गरी उपसर्ग लागेका शब्दहरू, उपसर्ग लागेकामा पनि ह्रस्व उपसर्गहरू लागेका छन् भने हामीले त्यसलाई ह्रस्व लेख्छौँ। यसमा बुझेन भन्नुभयो, बुझेन भनेपछि के बुझ्नु पर्यो भने तपाईँहरूले पहिला जुन शब्द हामीले संस्कृतमा प्रयोग हुँदाखेरि यो तत्सम भनेको नबुझ्नु भएको हो। कस्तो भने जुन शब्द हाम्रो संस्कृतमा प्रयोग हुन्छन् अथवा संस्कृतबाट हाम्रो नेपालीमा हामीले प्रयोग गर्छौँ, किनभने हाम्रो नेपाली भाषा चाहिँ संस्कृतबाटै विकसित भएको भाषा हो। अनि त्यो विकसित भएको भाषा हुँदै गर्दा हामीले कतिपय शब्दहरू उस्तै रूपमा संस्कृतमा जे प्रयोग हुन्थे, जसरी प्रयोग हुन्थे, तिनीहरूले जे दिने अर्थ जे हुन्थ्यो त्यसै गरी चाहिँ के हुन्छन् त नेपालीमा पनि प्रयोग हुन्छन्। अनि ती शब्दहरूको अवस्थाको, ती शब्दहरूको हकमा चाहिँ यदि संस्कृतमा सुरुमा दीर्घ लेखिने अवस्था आउँथे भने दीर्घ नै लेखिन्छ, ह्रस्व आउने अवस्था हुन्छ भने ह्रस्व नै लेखिन्छ। कस्तो भने हामीले यहाँनिर एउटा उदाहरण हेरौँ, यहाँनिर हेरौँ है त। यहाँ जस्तै हामीले यो वीर शब्द लेख्यौँ, यहाँ हेर्नु होला है त, यहाँनिर लेखेकोमा जस्तै यसलाई हेर्नु होला, यो जुन रातोमा लेखिएको यो वीर लेख्यौँ भने हामीले यो वीर शब्दले चाहिँ हाम्रा वीर पुर्खाहरू भन्ने शब्दको अर्थ दिँदैन है। यो वीर शब्दले चाहिँ के गर्छ त, अब हामीले ह्रस्व त लेखिदियौँ, तर हाम्रो संस्कृतमा चाहिँ के हुन्छ त, यो वीर शब्दलाई चाहिँ दीर्घ लेखिन्छ। अनि भन्नुको मतलब के भने यो वीर शब्दको अर्थ जुन बहादुर, पराक्रमी भन्ने अर्थ दिन्छ, त्यस्ता शब्दहरू जे जे छन् ती सबै शब्दहरू चाहिँ यदि संस्कृतमा तत्सम लेखिन्छन् भने, के सरी मैले तत्सम शब्दहरू चाहिँ संस्कृतमा ह्रस्व लेखिन्छन् भने ह्रस्व नै लेख्ने, नेपालीमा पनि दीर्घ लेखिन्छन् भने दीर्घ नै लेख्ने। यसलाई हामी अलि धेरैमा नजाउँ, यसलाई हामी हेर्दै जाउँला है त। यसलाई म फटाफट गर्छु, यहाँ तल छ हाम्रो, यहाँ छ, अनि त्यस पछाडि हेर्नु होला, फेरि अहिले हाम्रो समय नभ्याइएला। त्यसपछि उपसर्ग लागेका शब्दहरू हामीले यहाँ देखिहाल्यौँ। त्यसै गरी अर्को के हुन्छन् भनेदेखि अरू तत्सम शब्दहरू, त्यसै गरी सर्वनाम शब्दहरू, सर्वनाम शब्दका पनि सुरुका चाहिँ तर के हुन्छन् भने एकल सर्वनाम शब्दहरू चाहिँ दीर्घ लेखिन्छन्। एकल सर्वनाम शब्द भनेका चाहिँ कस्तो भनेदेखि यहाँनिर जुन यही सर्वनाममा हेर्नुहोला, जुन यो इ भन्ने, जस्तै हामीले चाहिँ यो इ भन्नेवाला अनि ती भन्नेवाला, यसरी चाहिँ एक्लै एक्लै आएका अवस्थाका शब्दहरू हुन्छन् भने तिनी शब्दहरू चाहिँ के गरिन्छन्, दीर्घ लेखिन्छन् है। जसरी चाहिँ के हुन्छन् त यिनीहरू एक्लै आउने अवस्थामा, जस्तै यी एउटा सिङ्गल शब्द आयो, सिङ्गल वर्ड आयो होइन, ती सिङ्गल वर्ड आयो, वो के अरे ऊ सिङ्गल आयो, यसरी सिङ्गो सिङ्गो आउने अवस्थाका चाहिँ यिनीहरू के हुन्छन् त दीर्घ लेखिन्छन् है। यो पनि बुझ्नु होला। त्यसपछि अब सङ्ख्या बुझाउनेवाला विशेषण शब्दहरू पनि ह्रस्व लेखिन्छन्। अनि त्यस्तै अब हामीले यसमा बुझ्नुपर्ने कुरा के भने अर्को चाहिँ हामीले यहाँ हेरौँ, अब क्रियापदहरूका बीचमा आउने, जस्तै क्रियापदको बीचमा, जस्तै क्रियापद भनेको काम भएको बुझाउने शब्दहरू जुन हुन्छन् तिनीहरूको बीचमा आउने यिनी सबै चाहिँ हामीले ह्रस्व लेख्छौँ। जस्तै खाइन्छ, हिँडिन्छ होइन, यसरी आउनेवालाहरू यस्ता यी शब्दहरू जहिले पनि ह्रस्व लेख्छौँ हामीले। यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भने यिनीहरू चाहिँ जहिले पनि ह्रस्व लेखिन्छन्। त्यसै गरी नाम शब्दको बीचमा आउने यिनी शब्दहरूलाई पनि हामीले ह्रस्व लेख्छौँ। मैले छोटोमा भने उदाहरणहरू चाहिँ तपाईँहरूले स्क्रिनमै हेर्नु होला है, हामीसँग धेरै समय भएन। यदि यो अलिक ढिला अलिक छिटो भयो जस्तो लाग्छ भने यसलाई स्क्रिनसट गर्नु होला, स्क्रिनसट गरेर यसलाई हेर्नु होला है। अनि यसरी नाम शब्दको बीचमा आउने यिनीहरू पनि ह्रस्व लेखिन्छन्। त्यसै गरी सर्वनाम शब्दमा आउने एउटा हजुर शब्दमा ह्रस्व लेखियो, अनि अरूमा चाहिँ अब हामीले दीर्घ नै लेख्ने गर्छौँ। त्यसै गरी विशेषणको गुलियो, नुनिलो लगायतका यस्ता विशेषण शब्दहरूमा आउने यिनी बिचका वर्णहरू पनि हामीले ह्रस्व लेख्ने गर्छौँ। त्यसै गरी स्वर वर्णयुक्त भएको, स्वर वर्ण भएका भनेका चाहिँ जस्तै अ आ इ ईहरू प्रयोग भएका त्यस्ता अवस्थामा आउने सङ्ख्या बुझाउने शब्दहरूमा हामीले यिनीहरूलाई चाहिँ ह्रस्व लेख्छौँ। जस्तै यहाँ मैले यहाँ रातो लगाउँदै गरेकोमा हेर्नुहोला, यिनीहरूलाई चाहिँ हामीले ह्रस्व लेख्ने गर्छौँ। त्यसै गरी अव्यय शब्द भनेका चाहिँ अव्यय भनेका नामयोगी, क्रियायोगी आदि बुझाउने शब्दहरू, यिनी शब्दहरूलाई पनि हामीले ह्रस्व नै लेख्ने गर्छौँ। अनि त्यस्तै अर्कोमा चाहिँ हामीले उपसर्ग लागेका अनुमान होइन, यिनी उपसर्ग लागेका मध्येका यिनी बिचका वर्णहरूलाई पनि यिनीहरू ह्रस्व भएकै अवस्थामा हामीले यसलाई ह्रस्व नै लेख्ने गर्छौँ। अनि त्यस्तै अर्को के छ भने हाम्रा अर्को अवस्थामा हामीले हेर्दै गर्दाखेरि जति पनि वर्णहरू आएका अवस्था हुन्छन् तिनीहरूलाई चाहिँ हामीले त्यही नै अनुसार तिनीहरूको जुन अवस्था छ त्यही अनुसारमा लेख्ने गर्छौँ है। यो चाहिँ बिचमा ह्रस्व लेख्ने अवस्था हामीले अघि हेऱ्यौँ। अब अन्तिममा चाहिँ कस्ता शब्दहरू ह्रस्व लेखिन्छन् भन्दाखेरि क्रियापदहरू, जुन क्रियापदहरू अघि हामीले जुन धातुहरूबाट बनेका क्रियामूलहरूबाट बनेका क्रियापदहरू हुन्छन् भन्यौँ, तिनी क्रियापद शब्दहरू पनि अन्तिममा ह्रस्व लेखिन्छ, पढ्छु, लेख्छु, बस्छु लगायतका। अनि त्यसै गरी क्रियामूल शब्दका जस्तै नो लागेकाहरूमा यिनी क्रियामूलहरूमा पनि हामीले यहाँ अन्तिममा के देख्छौँ त यिनीहरू चाहिँ ह्रस्व प्रयोग भएका छन्। अब यहाँ धेरै छन्, हेर्दै जानु होला। अनि यसरी आएकाहरू पनि के हुन्छन्, यिनीहरू पनि ह्रस्व लेखिन्छन्। त्यस्तै धातुबाट बनेका भाववाचक नाम भनेका पढाइ, बोलाइ, सुनाइ, हिँडाइ, लेखाइ होइन, यसरी आउनेवालाहरू जुन हामीले देख्न सक्दैनौँ। जस्तै तिम्रो हिँडाइ राम्रो छ भन्यो, मान्छे हिँडेको चाहिँ देख्छौँ, त्यसको हिँडाइ नै चाहिँ देख्दैनौँ क्या, त्यसको हिँड्ने शैली चाहिँ देख्छौँ, हिँडाइ भनेको के हो भन्ने कुरा चाहिँ हामी देख्दैनौँ। अनि तिम्रो पढाइ राम्रो छ भन्छौँ, त्यसले किताब लिएको पनि देख्छौँ, पढेको पनि देख्छौँ, तर त्यही पढाइ भन्ने चिज चाहिँ हामी देख्दैनौँ। हो, त्यसरी आउने अवस्थाहरूमा यिनीहरू पनि के हुन्छन्, यिनीहरूलाई पनि हामीले ह्रस्व लेख्छौँ। त्यसै गरी नाता बुझाउने पुलिङ्गी नाम, पुलिङ्गी भनेको छोरा मान्छेको नाता बुझाउने नामहरूलाई पनि हामीले ह्रस्व लेख्नुपर्छ। जस्तै हामीले चाहिँ भाइ, बाबु, भिनाजु, फुपाजु, ज्वाइँ, दाजु, भाइ आदि लगायतका। त्यसै गरी उकारान्त स्थानवाची नाम भनेको अन्तिममा उकार आएका तर ठाउँको नाम बुझाउने शब्दहरू जे जे छन्, आफ्नो ठाउँतिर भएका, आफ्नो गाउँ टोल सहरतिर भएका नामहरू छन् भने पनि याद गर्नुहोला। त्यसको अन्तिममा आउनेवाला जुन शब्द हुन्छ, जुन वर्ण हुन्छ, त्यो उकार लागेको यदि छ भने ऊ भनेको चाहिँ हामीले यहाँ जस्तै बालाजु, तनहुँ, साँखु, मुगु, हेलम्बु, खुम्बु लगायतका यस्ता पछाडि उकार लागेका यी ठाउँका नामहरू यदि छन् भने तिनीहरू सम्झनु होला, तिनीहरू चाहिँ हामीले जहिले पनि ह्रस्व लेख्ने गर्छौँ। त्यसै गरी अर्को अवस्थामा चाहिँ हामीले के गर्छौँ भने विशेषण शब्दहरू जस्तै सिपालु, सिकारु लगायतका यहाँ भएका जति विशेषण शब्दहरू छन् यस्ता विशेषण शब्दहरूलाई पनि हामीले ह्रस्व लेख्ने गर्छौँ अन्तिममा। त्यस्तै गरी ती अनि टी आउने तत्सम शब्दहरू, अन्तिममा ती भएका र अन्तिममा टी भएका तत्सम शब्दहरू जति छन् ती तत्सम शब्दहरूलाई पनि हामीले ह्रस्व लेख्ने गर्छौँ, जस्तै उक्ति, सुक्ति, गति लगायतका यस्ता। अनि ती बाहेकमा हामीले सुनेका रवि, कवि लगायतका यी शब्दहरू पनि के हुन्छन् त हामीले चाहिँ ह्रस्व लेख्ने गर्छौँ। त्यसै गरी अव्यय भनेका हामीले नामयोगी, क्रियायोगी लगायतका शब्दहरू, ती शब्दहरूको अन्तिममा पनि हामीले के गर्छौँ भने यिनीहरूलाई ह्रस्व लेख्ने गर्छौँ है, यिनीहरू पनि ह्रस्व नै लेखिन्छन्। त्यसै गरी उकारान्त केही नामहरू अथवा जुन नाम चाहिँ अन्तिममा उ आएर सकिएको छ, जस्तै हिउँ, घिउ, भाउ, दाउ लगायतका जुन नाम शब्दहरू छन् अन्तिममा उकार लागेका यिनी शब्दहरू चाहिँ के हुन्छन् त हामीले ह्रस्व नै लेख्ने गर्छौँ है। भनेपछि हामीले के बुझ्नु पर्यो भने यसमा हामीले सामान्य रूपमा ह्रस्व बुझ्दै गर्दा प्रायः जसो धेरै चिज चाहिँ ह्रस्व लेखिँदो रहेछ कि भन्ने जस्तो पनि लाग्न सक्छ। यसमा अरू केही थप दुविधाहरू रहेछन् भने हामी ह्रस्व दीर्घ दुईटा एकचोटि पढिसकौँ अनि त्यसपछि हामी बाँकी छलफल गर्छौँ है, किनभने समय नभ्याइएला भन्ने चाहिँ मलाई अलि डर लागिराखेको छ, त्यस कारणले मैले अलि फटाफट गएँ। यो अलि छिटो हुन सक्छ, यदि छिटो भयो त्यस्तो केही छ भने सोध्नु होला ल। अब हामीले दीर्घ चाहिँ कसरी लेख्छौँ त, कस्ता कस्ता शब्दहरू दीर्घ लेख्छौँ, दीर्घ लेखिने अवस्थाहरू चाहिँ के के हुन्, कुन कुन शब्दहरू दीर्घ हुन्छन्। जस्तै तत्सम शब्दहरू अघि हामीले भन्यौँ, अघि सुरुमा मैले केही उदाहरण पनि दिएँ। यिनी शब्दहरू चाहिँ तत्सम भनेका संस्कृतमा प्रयोग हुने यिनी शब्दहरू हुन्। संस्कृतमा यिनीहरूको अर्थ जे हुन्छन्, हाम्रो नेपालीमा प्रयोग गर्दै गर्दा पनि हामीले यिनीहरूको एउटै अर्थ हुने गरी चाहिँ हामीले प्रयोग गर्छौँ र त्यसरी प्रयोगमा आउने यिनी शब्दहरू यस्ता शब्दहरू चाहिँ के गर्छौँ त हामीले दीर्घ लेख्ने गर्छौँ है। जे जे शब्दहरू छन्, जस्तै हामीले यहाँनिर हेर्दै गर्दा ईश, ईश्वर, क्रीडा, कीट, गीत, ग्रीष्म, कीर्ति, चित्कार लगायतका यिनी शब्दहरू। तर यो पछाडिको आदि भनेको चाहिँ यस्तै यस्तै एटसेट्रा भनेको है। यो चाहिँ अब रसो लेखा छ त फेरि यो भन्नु होला, यो चाहिँ एटसेट्रा लेखिएको हो, यी जस्तै अरू शब्दहरू पनि भन्ने गरी। अनि त्यसपछि अर्को हुन्छ, अर्को चाहिँ हाम्रो बीचमा दीर्घ लेख्ने चाहिँ कसरी लेख्छौँ, बीचमा कस्ता कस्ता वर्णहरूलाई चाहिँ दीर्घ लेखिन्छ भन्ने अवस्थामा हामीले हेर्दै गर्दा जति पनि इच्छार्थक, हामीले इच्छा व्यक्त गर्ने क्या, जस्तै हामीले कुनै पनि काम हुन्छ हुँदैन भन्ने कुराहरूलाई निश्चित भए तापनि अथवा नभए तापनि हामीले इच्छा व्यक्त गर्ने, यस्तो चाहिँ भए हुन्थ्यो अथवा यो चाहिँ होस् भन्ने जुन इच्छा प्रकट गरेका शब्दहरू हुन्छन्, त्यसरी इच्छा प्रकट गरेका शब्दहरू चाहिँ हामीले ह्रस्व लेख्ने गर्छौँ। जस्तै हामीले यहाँ देख्न सक्छौँ खाउन, लाउन, बसुन, जाउन लगायतका यस्ता शब्दहरू हामीले चाहिँ दीर्घ लेख्नुपर्छ। अनि त्यसै गरी इय, इन, इण लगायतका प्रत्यय लागेका है, अनुकरण इय अनुकरणीय, ईश्वरीय ईश्वरीय, उल्लेख अनीय उल्लेखनीय लगायतका यस्ता चाहिँ प्रत्ययहरू लागेका शब्दहरूलाई पनि हामीले दीर्घ लेख्ने गर्छौँ। मतलब यिनीहरू चाहिँ हामीले यहाँ देखिराखेका छौँ, यो पनि बिचमा दीर्घ लेखिराखेका छौँ है, यसलाई पनि हामीले यहाँनिर देख्छौँ, यो यसलाई हामीले बिचमा यहाँनिर हामीले दीर्घ लेखिराखेका छौँ। त्यसै गरी ईश्वरीय वर्णको यसलाई पनि दीर्घ लेख्छौँ। यसरी चाहिँ यिनी प्रत्ययहरू जसरी प्रयोग भएका हुन्छन्, यदि दीर्घ प्रत्यय प्रयोग भएका अवस्था छन् भने ती पछाडि ती प्रत्यय लागेर बन्ने शब्दहरू पनि यिनीहरू दीर्घ नै लेख्नुपर्छ है। त्यस कारणले यिनीहरूलाई ख्याल गर्नुहोला। त्यसै गरी अन्य बिचमा चाहिँ दीर्घ लागेका शब्दहरू चाहिँ के के हुन्छन्, हामीले यहाँ तल केही उदाहरण पनि देख्न सक्छौँ। जस्तै परीक्षा, समीक्षा, उत्तीर्ण, अनुत्तीर्ण, गम्भीर, सजीव, निर्जीव, एकीकरण लगायतका यिनी शब्दहरू चाहिँ के हुन्छन् त हामीले दीर्घ लेख्ने गर्छौँ। अनि त्यो बाहेकमा हामीले अरू कस्ता शब्दहरूलाई चाहिँ दीर्घ लेख्छौँ त भने यो चाहिँ अलिक सानो अक्षरमा भएछ, यसलाई देखिन्छ कि देखिन्न, देखिएन भने सोध्नु होला। म यसलाई अलिकति जुम गर्छु, सायद तपाईहरुलाई देख्न सजिलो होला है। अब यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ अन्तिममा यो किसिमको इ अनि यो किसिमको उ लागेका है, यस्ता किसिमका शब्दहरू चाहिँ हामीले दीर्घ लेख्छौँ। जस्तै कस्तो भने सामान्य भूतकालका क्रियापदहरू, जति पनि सामान्य भूतकाल बुझाउने सामान्य भूतकालका क्रियापदहरू हुन्छन्, त्यसरी यो सामान्य भूतकाल बुझाउने शब्दहरू चाहिँ हामीले दीर्घ लेख्ने गर्छौँ। पढी लेखी, जस्तै बहिनीले पाठ पढी, बहिनीले खाना खाई, बहिनीले खेल खेली लगायतका यसरी प्रयोगमा आउने शब्दहरू जुन क्रियापदहरू हुन्छन् यिनीहरूलाई चाहिँ हामीले के गर्छौँ त दीर्घ लेख्ने गर्छौँ। जुन चाहिँ भूतकालमा रहेका अवस्थाहरू हुन्छन् तिनीहरूलाई सामान्य भूतकालका क्रियापदहरूलाई चाहिँ हामीले के गर्ने गर्छौँ भन्दा अन्तिममा दीर्घ लेख्ने गर्छौँ। अनि त्यसै गरी अर्को क्रियायोगी शब्दहरू, इच्छार्थक शब्दहरू, इच्छार्थक खाउँ, बसौँ, पढौँ, म त यो मलाई त यहाँ बसौँ बसौँ जस्तो लाग्यो, यो किताब पढौँ जस्तो लाग्यो हैन, यस्तो पढौँ, लेखौँ, बसौँ। अब अहिलेको तपाईँहरूको पुस्ताले यो हाम्रो यसलाई अन्य अर्थमा नलिँदा यो जेनजी जेनेरेसन भनौँ न, अब तपाईँहरूको जुन पुस्ता जेनजी अथवा अल्फा के के नाम दिएका छन्, यी पुस्ताहरूले खासै प्रयोग नगरिने अवस्थाहरूमा यी शब्दहरू रहेका हुन्छन्। अनि यसरी इच्छार्थक रूपमा आफूले आफैलाई इच्छा व्यक्त गर्नु पर्यो भने त्यस किसिममा प्रयोग हुने क्रियापदहरू चाहिँ हामीले दीर्घ लेख्नुपर्छ। खाउँ, जाउँ, पढौँ, लेखौँ, बसौँ हैन। अनि त्यसै गरी अरू कसैलाई आज्ञा दिनेवालाहरू, तँ त्यहाँ गएर, जस्तै तँ त्यहाँ गएर ज्ञानी भएर बस्नु नि, राम्रोसँग लेख्नु, परीक्षामा सबै कुरा पढ्नु, सबै लेख्नु, ज्ञानी हुनु लगायतका यसरी चाहिँ हामीलाई आज्ञा दिने किसिमका, जस्तै हामीलाई चाहिँ सामान्यतया यो हामीले आशीर्वाद लिने चाड हुन्छ नि दसैँ, पढेर राम्रो मान्छे बन्नु, ठुलो मान्छे हुनु लगायतका यस किसिमका हामीलाई चाहिँ आशीर्वाद
नमस्कार।
ठुलो मान्छे हुनु लगायतका यस किसिमका हामीलाई चाहिँ आशीर्वाद जस्ता शब्दहरू।
जस्ता शब्दहरू यो स्पिकरहरू चाहिँ अफ गरिदिनु होला है। स्पिकरबाट हामीलाई चाहिँ इको साउन्ड आउँछ, इको साउन्ड आइसकेपछि समस्या हुन्छ।
समस्या हुन्छ।
अब हामीले के बुझ्नुपर्छ भने यसरी आउने विभिन्न शब्दहरूलाई चाहिँ हामीले
बुझ्नुपर्छ भने यसरी विभिन्न शब्द।
ल अब हामीले यहाँ के देख्न सक्छौँ भने अर्को चाहिँ क्रियायोगी शब्दहरू, जस्तै गरी यसरी हामी चाहिँ पढी लेखी ज्ञानी बन्नेछौँ, उसले चाहिँ यति भनिसकेर घर गयो, हामी चाहिँ यस्तो जुन किसिमबाट पढी लेखी भनी गरी लगायतका यस किसिमबाट आउने शब्दहरू हुन्छन्। यी क्रियामूल शब्दहरू, यी क्रियामूल शब्दहरू चाहिँ के हुन्छन् त क्रियायोगी शब्दहरू, मैले क्रियामूल भने क्रियायोगी अथवा हामीले क्रिया विशेषण भनेर पनि बुझ्न सक्ने शब्दहरू चाहिँ के हुन्छन्, हामीले जहिले पनि दीर्घ लेख्नुपर्ने अवस्था हुन्छ। यहाँनिर वाच्य पढाउनुहोस् भन्नुभएको छ, वाच्य पनि हामी पढ्छौँ, यसलाई नआत्तिनु होला, हामी वाच्यमा पनि पुग्छौँ। त्यस पछाडि अर्को मान्छेका नाम बुझाउने, जसमा पनि छोरी मान्छेका नाम बुझाउने शब्दहरू, जस्तै गरी यहाँ चाहिँ अब यो छोरी मान्छेलाई बुझाउँदाखेरि यो चाहिँ यो क्ष चाहिँ प्राय प्रयोग गरिँदैन होइन। यो क्षेत्रिनी लेख्दै गर्दा अथवा रानी, बिचारी, गृहिणी, गृहिणी, लक्ष्मी, कुमारी लगायतका जति पनि स्त्रीलिङ्ग बुझाउने शब्दहरू हुन्छन् यसमा चाहिँ क्ष लेख्ने पनि गरिन्छ। अनि कतिपयले चाहिँ आफ्नो नाममा यो छ पनि लेख्ने गरेको कारणले यसमा चाहिँ यो छ लेखिएको है, नत्र चाहिँ हाम्रो यो क्ष चाहिँ यो किसिमको छ प्रयोग गरिन्छ। यसमा चाहिँ हाम्रो अर्को किसिमको छ प्रयोग हुन्छ, यो वाला छ चाहिँ प्रयोग हुन्छ है। अब लेख्दै गर्दा नामहरूमा थरहरूमा चाहिँ कतिपय ठाउँमा त्यो पनि प्रयोग भएको कारणले मैले उदाहरणमा चाहिँ यो राखेको हो, यसलाई अन्यथा नमान्नु होला। अनि त्यसै गरी अर्को जाति, मानिसका जातिहरू बुझाउने, यसले फेरि अर्को अर्थ नबुझ्ने गरी बुझ्नु होला। जाति बुझाउने मान्छेका हाम्रो नेपालमा चाहिँ विभिन्न जात जातिहरू छन् नि, यो क्षेत्री पनि त्यही आधारमा लेखिएको। कतिपयले आफ्नो नागरिकता अथवा नाममा चाहिँ यो किसिमको क्षेत्री लेखिएको पनि पाइँदो रहेछ, त्यो कारणले चाहिँ यो छ लेखिएको हो। तर यसमा शुद्ध लेख्दै गर्दा चाहिँ हामीले अर्को छ लेख्नुपर्छ है। हामीले लेख्ने भनेको चाहिँ यो वाला छ लेख्नुपर्छ, तर यो चाहिँ हाम्रो प्राय जतासुकै यो प्रयोग भएको अवस्था भएको कारणले त्यसमा त्यो लेखियो। अनि लगायतका हाम्रा जति थरहरू पछाडि इकार अथवा आएका शब्दहरू छन्, हाम्रा थरहरू इकार आएका थरहरू है, जस्तै अधिकारी भन्यौँ, अधिकारीको पछाडि इ आयो, राई भन्यौँ पछाडि इ आयो, अब भट्टराई भनिसकेपछि त राई त उही नै भइहाल्यो होइन। कार्की भन्यौँ पछाडि के आयो, यसरी आउने पछाडिका इकार भएका जुन हाम्रा थरहरू हुन्छन् ती इकार भएका थरहरू लेख्दै गर्दा पनि हामीले जहिले ह्रस्व लेख्नुपर्छ। अनि त्यसपछि हामीले अर्को के बुझ्नुपर्छ भने अर्को चाहिँ मान्छेको पेसा बुझाउने, मान्छेले के काम गरिराखेको छ त्यो कामको पेसा बुझाउने शब्दहरू पनि हामीले दीर्घ लेख्ने गर्छौँ। जस्तै त्यस अन्तर्गतमा पेसा अन्तर्गतमा हामीले चाहिँ नोकरी, मन्त्री, सिपाही लगायतका होइन यस किसिमका अवस्थामा आउने यी पेसाहरूलाई पनि हामीले दीर्घ लेख्नुपर्छ। त्यसै गरी अर्को के छ भनेदेखि ठाउँका नाम बुझाउने, यहाँनिर स्थान अथवा नदीका इकारान्त नाम भनेको छ। यो भनेको चाहिँ के भने ठाउँ अथवा नदीको चाहिँ इकार बुझाउने नामहरू। ठाउँको नाममा पछाडि यदि इकार आएको छ भने ती तिनीहरू चाहिँ दीर्घ लेख्नुपर्छ। जस्तै कैलाली, बागमती, नारायणी, पालपाली, झापाली, रसियाली, विष्णुमती लगायतका जुन पछाडि इकार बुझाउनेवालाहरू जुन नाममा प्रयोग भएका हुन्छन् अन्तिममा इकार बुझाउने, तिनीहरू चाहिँ दीर्घ लेखिन्छ। अनि त्यसै गरी अर्को हामीले बुझ्नुपर्ने लघुतावाची वस्तुका नाम। लघुतावाची भनेको चाहिँ के भने हामीलाई अब यो एक नम्बरमा आउँछ हैन, एक नम्बरमा कुनै कुनै अवस्थामा फलानाको कुनै एउटा शब्द दिएर यसको लघुतावाची शब्द भनेर दिएको हुन्छ। अनि त्यो लघुतावाची शब्द हेर्दै गर्दा
लघुतावाची शब्द भनेको के हो?
म भन्दैछु, लघुतावाची शब्द भनेको चाहिँ कुनै पनि वस्तुहरूको सबैभन्दा सानो एकाइ बुझाउने शब्द, जसले चाहिँ कुनै पनि वस्तुको सबभन्दा सानो एकाइ क्या मिनिमम युनिट बुझाउने काम गर्छ, त्यो मिनिमम युनिट बुझाउने शब्दहरूलाई चाहिँ हामीले लघुतावाची शब्द भन्छौँ। जस्तै हामीले आज घरमा खाना खानको लागि एक गेडो चामल छैन भन्छौँ, चामलको सबभन्दा सानो अंश एक गेडो भयो। त्यसै गरी घरमा खानलाई एक सितो भात छैन भन्छौँ, भातको सितो भयो। एक थोपा पानी छैन भन्छौँ, पानीको सबभन्दा सानो एकाइ बुझाउने थोपो भयो, अथवा छिटो पनि हुन्छ पानीको चाहिँ हैन, एक पानीको छिट्टा परेको भन्ने हुन्छ। घरमा खानलाई एक त्यान्द्रो साग छैन भन्छौँ, सागको त्यान्द्रो भन्छौँ। यसरी जुन शब्दले चाहिँ सबैभन्दा सानो एकाइ बुझाउने काम गर्छ त्यस्ता शब्दहरू लघुतावाची शब्द भन्छौँ। अनि त्यसरी आउने लघुतावाची शब्दहरूका इकार लागेकाहरूको पछाडि आउने जति पनि शब्द इकार लागेकाहरू छन् तिनीहरूलाई चाहिँ हामीले दीर्घ लेख्छौँ। जस्तै डालोको लघुतावाची शब्द डाली, कचौराको कचौरी हैन, ठेकी, थैली लगायतका यस्ता साना साना थोरै सानो मात्रा बुझाउने अथवा कुनै वस्तुको चाहिँ सबभन्दा सानो रूप बुझाउने वस्तुहरूमा हामीले अन्तिममा चाहिँ दीर्घ लेख्छौँ। अनि त्यसै गरी अर्को चाहिँ जति पनि तत्सम शब्दहरू अघि पनि हामीले भन्यौँ संस्कृतबाट नेपालीमा प्रयोग हुँदा जस्तोको तस्तै आएका, जस्तै हामीले जहिले श्री लेख्दाखेरि श्रीमान, श्रीमती, श्री लेख्दै गर्दाखेरिको श्री, त्यस्तै गरी स्त्री लेख्दाको भू हैन, जस्तै भू भनेको भूमि लेख्यौँ भने नि भू दीर्घ लेख्छौँ, अनि भू स्वरूप भन्यौँ भने पनि दीर्घ लेख्छौँ हैन, भूषण लेख्यौँ भने पनि दीर्घ लेख्छौँ। यसरी चाहिँ यो किसिमको भू आएका तत्सम शब्दहरू छन् भने पनि हामीले दीर्घ लेख्छौँ। जस्तै अनि अन्तिममा आएका यी जस्तै गुणवती, आयुष्मती हैन, यस्ता शब्दहरू, अनि यहाँ तेजस्वी, सुपुत्री, ओजस्वी लगायतका यस्ता शब्दहरूलाई हामीले दीर्घ लेख्ने गर्छौँ। उदाहरणहरू अरू हेर्दै जानु होला है। त्यसै गरी अरू विशेषण शब्दहरू जसले चाहिँ विशेषता बुझाउने, जस्तै सानी, काली, पातली, मोटी, दुब्ली लगायतका यस किसिमका विशेषता बुझाउने जति पनि शब्दहरू हुन्छन्, सामान्यतया भन्दै गर्दा प्रायः छोरी मान्छेहरूका विशेषता बुझाउने सबै विशेषण शब्दहरूका चाहिँ अन्तिममा हामीले दीर्घ लेख्नुपर्छ है। जस्तै यहाँ हामीले उदाहरणमा पनि यहाँ देख्न सक्छौँ, यसरी आउनेवालाहरू चाहिँ यिनीहरू दीर्घ लेख्नुपर्छ। त्यस पछाडि अर्को चाहिँ हामीले के बुझ्नु पर्यो भनेदेखि सर्वनाम शब्दहरू मध्येका, जस्तै अघि हामीले भन्यौँ हामी, तिमी, तपाईँ लगायतका जति पनि सर्वनाम शब्दहरू छन् यिनी सर्वनाम शब्दहरू दीर्घ लेख्नुपर्छ। अनि अघि हामीले भनेको जसरी एक्लै आउनेवाला यिनी सर्वनाम शब्दहरू, जस्तै यो ऊ एक्लै लेखिनेवाला सिङ्गल एउटा सिङ्गो लेखिने शब्दहरू हुन्छन्। यसरी एक्लै लेखिने शब्दहरूमा आउने ऊ, इ लगायतका जस्ता यस्ता एकल सर्वनाम शब्दहरूलाई पनि हामीले दीर्घ लेख्नुपर्छ। त्यसपछि अर्को छ हामीलाई सङ्ख्या बुझाउन आउने शब्दहरू, जसले चाहिँ हाम्रो सङ्ख्या बुझाउँछ, ती सङ्ख्या बुझाउन आउने शब्दहरूको पछाडि अन्तिममा चाहिँ हामीले दीर्घ लेख्छौँ। जस्तै यहाँ उदाहरणमा 2, 60, 85, 87 लगायतका शब्दहरू छन्। यिनी अङ्क बुझाउन आउने यिनीहरूलाई चाहिँ हामीले दीर्घ लेख्छौँ। त्यसै गरी अर्को हामीले के बुझ्नु पर्यो भनेदेखि हामीलाई चाहिँ सङ्ख्या बुझाउने शब्दभन्दा बाहेकका अरू केही उदाहरणहरू यहाँ हामीले लेखेको देख्न सक्छौँ है। यहाँ चाहिँ हामीले उदाहरणको रूपमा यसलाई हेर्न सक्छौँ। यो चाहिँ हाम्रो थप उदाहरणहरू मध्येमा हुन्। जस्तै हामीले यहाँ छिमेकी, गफाडी, उसरी, खेलाडी, यसरी, कसरी लगायतका यहाँ शब्दहरू केही चाहिँ हामीले यहाँ देख्न सक्छौँ। यी शब्दहरू पनि के हुन्छन् त, यिनीहरू चाहिँ दीर्घ लेखिन्छ। अनि त्यसै गरी अघि जुन हामीले पढेका मध्येमा जुन पुरुष बुझाउने अथवा पुलिङ्गी शब्दहरू मध्येमा चाहिँ सबै शब्दहरू ह्रस्व लेखिन्छन्, तर यहाँ केही शब्दहरू बाहेकका कुन कुन शब्दहरू भने यहाँ जुन केही शब्दहरू हुन्छन् जुन यसमा चाहिँ हामीले हेर्दै गर्दाखेरि यो फरक रातो रङ भएको शब्दहरू हेरौँ। यो हात्ती, जोगी, खसी, सम्धि लगायतका यिनी शब्दहरू चाहिँ हामीले दीर्घ लेख्छौँ। जस्तै हात्तीले चाहिँ अब समग्र हात्ती जातिलाई पनि बुझायो, अनि पोथी, भाले, हात्ती भनेर नछुटिएको अवस्था भएको अवस्थामा नि यसलाई चाहिँ दीर्घ लेख्ने भयौँ। अनि अब त्यो मत्ता हात्ती आदि भनेर भाले हात्ती बुझाइएको अवस्था छ भने पनि त्यो अवस्थामा चाहिँ अब हामीले मत्ताहरू भनेको त ह्रस्व दीर्घ केही नै प्रयोग नभएको अवस्था हुन्छ। यसरी चाहिँ हात्ती बुझाउने, जोगी, खसी, सम्धि लगायतका यिनी शब्द बुझाउने अवस्थामा आएका छन् भने यिनीहरूलाई चाहिँ हामीले दीर्घ लेख्ने गर्छौँ। ल, ह्रस्व दीर्घलाई चाहिँ मैले यति मात्र भने, हामीसँग अलि थोरै समय भएको कारणले यसलाई अलि धेरै भन्न सकिएन, यसलाई चाहिँ यति मात्र भने होला। अब मैले यसबाट केही थप जिज्ञासाहरू रहेका छन् भने म त्यसलाई छलफल गर्नेछु। केही जिज्ञासाहरू छ भने भन्नुहोस् त, केही छ कन्फ्युजनहरू? ल, छैन भन्नुभयो। त्यसो भएपछि मैले यसलाई चाहिँ बन्द गरेँ है त। अब त्यसपछि हामी अर्को यसमा हेर्छौँ। अर्को चाहिँ हामीलाई शुद्ध पार्नुहोस् भनेर आउने मध्येको अर्को चाहिँ के आउँछ भनेदेखि त्यसमध्येका लेख्य चिन्हहरू आउँछन्। त्यसमध्येमा प्रयोग भएका लेख्य चिन्हहरू, लेख्य चिन्ह भन्नाले चाहिँ लेख्दाखेरि चाहिँ प्रयोग गरिने तर बोल्दाखेरि चाहिँ प्रयोग नगरिने चिन्हहरूलाई चाहिँ हामीले लेख्य चिन्ह भन्छौँ। ती लेख्य चिन्हसँगैका कुराहरूलाई हामी यसमा हेर्छौँ। यसलाई म एकैछिन है त, म यसको स्लाइडलाई हेर्दै गर्छु। अब लेख्य चिन्हमा चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि हामीलाई यो शुद्ध पार्ने मध्येमै आउने कहिलेकाहीँ प्रश्न चिन्ह लेख्नुपर्ने ठाउँमा प्रश्न चिन्ह नदिएर अर्को चिन्ह दिएको हुन्छ, अथवा चाहिँ हुनुपर्ने चिन्ह हुँदैन होइन। त्यो नभएको अवस्थामा चाहिँ हामीले के के
सर, तपाईँको स्क्रिन गएको।
यसमा स्क्रिन मैले सेयर गरेको छैन, यो लेख्य चिन्हका कुराहरू मैले यसमा खोल्दैछु, त्यस कारणले चाहिँ स्क्रिनमा मैले अहिले केही पनि सेयर गरेको छैन। म यसलाई ओपन गर्छु अनि त्यसपछि है। अब यसमा हेर्नु होला है त। अब म यसलाई सेयर गर्छु, त्यसमा हेर्नु होला। हामीले लेख्य चिन्ह अन्तर्गतमा चाहिँ के कुरा बुझ्नुपर्छ भनेदेखि जुन चिन्हहरू बोल्दाखेरि मात्र प्रयोग, लेख्दाखेरि मात्र प्रयोग गरिए, लेख्दाखेरि चाहिँ प्रयोग हुने भएनन्, त्यस्ता चिन्हहरू चाहिँ हाम्रा लेख्य चिन्ह हुन्। म यहाँ सेयर गर्दैछु, यहाँ अलिकति समस्या देखियो, एकैछिन मलाई समय दिनु होला है त। यहाँ चाहिँ अब हामीले बुझ्नुपर्ने कुरा के भयो भने जसमा चाहिँ कहिलेकाहीँ हामीलाई प्रयोगमा आउनेवाला शब्दहरू जस्तै लेख्ने क्रममा प्रयोग हुने शब्दहरू, यहाँ मैले स्क्रिन सेयर गर्दै गर्दा पनि भएन, यदि भएन भने म यसलाई भनौँला है त। मसँग चाहिँ यो सेयर हुनुपर्छ, तर ल ठिकै छ। यसमा चाहिँ स्क्रिन सेयर अलि हुन समस्या देखियो। ठिक छ, यो अहिलेको ल यसमा हामीले अब के बुझ्नुपर्छ भने होला है त, यो अब सेयर चाहिँ हुनुपर्ने हो, तर भएन भने ठिकै छ, म भन्छु, त्यसमा अनि ध्यान दिएर सुन्नु होला। सामान्य रूपमा हामीले चाहिँ अल्पविराम चिन्ह, पूर्ण विराम चिन्ह, प्रश्नवाचक चिन्हहरू आदि लगायतका विभिन्न चिन्हहरू चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ। अनि त्यसरी प्रयोग गर्दै गर्दाखेरि चाहिँ हामीलाई कुन कुन चिन्हहरू प्रयोग गर्न सकिने, कुन कुन चिन्हहरू प्रयोग गर्न मिल्ने, अनि हामीले लेख्नुपर्ने ठाउँमा चाहिँ कुन कुन कुराहरू लेख्ने लगायतका कुराहरू चाहिँ हामी यसमा हेर्छौँ भनेको। तर यो मेरो सेयर भएन, मैले तपाईँहरूलाई यो सेयर गर्न सकिनँ स्क्रिनले चाहिँ। ल, जस्तै हामीले चिन्ह के के बुझ्नुपर्छ भने सबभन्दा पहिले हामीले पूर्णविराम सम्झाउनु पर्यो, प्रश्न चिन्ह, विस्मयादिबोधक चिन्ह आदि कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नु पर्यो। अनि ती मध्येका जति पनि चिन्हहरूलाई हामीले प्रयोग गर्दै जाँदा चाहिँ कतिपय हामीले शुद्ध भएको पनि बिगाइराखेको अवस्था छ होइन। हामीले लेख्दै गर्दा चाहिँ शुद्ध भएका शब्दहरू पनि बिग्रिराखेका अवस्था हुन्छन्। त्यसमध्येमा मलाई यो सेयर भएन, ल ठिकै छ, यसलाई मैले सेयर गर्न सकिनँ, म माफी चाहन्छु। यो भिडियो प्रब्लम है, यो भिडियो प्रब्लम होइन, भिडियो प्रब्लम चाहिँ होइन, यो मेरो स्क्रिनमा अलिकति समस्या भयो होला। ठिकै छ। अब यसमा हामीले के गर्नुपर्छ भने शुद्ध लेख्ने, शुद्ध पारेर लेख्नुपर्ने मध्येमा चाहिँ हामीले के बुझ्नुपर्छ भने जुन जुन वर्णहरूलाई हामीले शुद्ध गरेर लेख्न सक्छौँ है, जसलाई चाहिँ हामीले शुद्ध पारेर लेख्न सकिने अवस्था हुन्छ, ती शुद्ध पार्नुपर्नेमा चाहिँ हामीलाई कहिलेकाहीँ अङ्क काटिने अवस्थाहरू पनि हुन्छन्। कस्तो अवस्थामा भने यदि हामीलाई प्रश्नमा चाहिँ शुद्ध दिएको छ, प्रश्नमा शुद्ध दिएको अवस्थामा पनि हामीले ती शुद्ध दिएकालाई पनि अशुद्ध लेख्यौँ भने कतिपय अवस्थामा चाहिँ हाम्रो अङ्क काटिने अवस्था हुन्छन्। अनि त्यो कारणले गर्दाखेरि पनि यसमा ख्याल गर्नुहोला। ल यो यसमा मैले यति मात्र भन्नु पर्यो जस्तो छ। यसमा के छ भन्नुहोस् त, कन्फ्युजनहरू केही रहेको छ?
सर, केही बुझिरहेको छैन त्यो नहेरिकन त।
यसमा चाहिँ हाम्रो यो अर्को स्क्रिन मात्र देखियो, यसले गर्दा अर्को स्क्रिन सेयर भएन। यो स्क्रिन सेयर नभएको अवस्थालाई चाहिँ सेयर ठिक छ, म सेयर गर्ने प्रयास गर्दैछु, यहाँ नदेखिएको कारणले गर्दा अलिकति समस्या भयो। ठिक छ, म यसलाई भन्दै गर्छु, अलिकति सुन्नु होला ल, अलिकति सुन्नु, म भयो भनेदेखि म यसलाई गर्दै गर्छु। यदि हाम्रो भएन भने चाहिँ यसलाई ल यसमा यो सेयर भएन, ठिकै छ। यसमा म तपाईँहरूलाई फेरि जोड्छु है त। म एकचोटि फेरि तपाईँहरूलाई यो एकचोटि लिभ गरेर म फेरि जोइन हुन्छु, त्यो पछि देखिन्छ होला है, पख्नु ल।
ल ठिकै छ। हाम्रो यसमा हाम्रो स्क्रिनलाई सेयर गर्नको लागि चाहिँ सरहरूसँग एकचोटि अथोरिटी लिनुपर्ने रहेछ। म यहाँ सरहरूलाई एकचोटि कुरा गर्छु त्यसपछि है त। हामीले विशेष गरी यसमा हामीले के बुझ्नुपर्छ भनेदेखि समग्रमा हामीलाई दिइने जति पनि शब्दहरू हुन्छन्, यसमा अब स्क्रिन सेयरको लागि म सरसँग हजुर हजुर सरहरू कोही हुनुहुन्छ? सरहरूले सुन्दै हुनुहुन्छ? हाम्रो पढाइ सेवामा रहनुभएका सरहरूमध्ये कोही हुनुहुन्छ?
हजुर सर, हजुर भन्नुहोस् त सर, के भयो हजुर?
यसमा यो स्क्रिन सेयर गर्नको लागि मलाई अथोरिटी दिनुहोस् न।
स्क्रिन सेयर के भएको थियो सर? बिचमा चाहिँ केही भएको थियो सर?
यो चाहिँ स्क्रिन सेयर नभइराखेको कारणले गर्दाखेरि यसलाई मैले चाहिँ फेरि रिजोइन गरेको थिएँ, त्यो कारणले।
ए एकैछिन है सर।
हामी यसमा पढ्दै गरेको कुराहरूलाई अलिकति छलफल गर्दै जाउँ, हाम्रो सरहरूले यसलाई समाधान गरिदिनुहुन्छ है। हामीले चाहिँ यसमा के बुझ्नुपर्छ भने जति पनि लेख्य चिन्हहरू अथवा चाहिँ हामीले अघि
सर चाहिँ यहाँबाट रिमुभ हुनुभएको थियो होइन, के भएर स्क्रिन सेयर गर्न मिलेन अरे सरले।
ए होस्, हुन्छ, यसो गरौँ सर। होस्,
आज अलिकति टेक्निकल समस्या भयो, साथीहरूले यसलाई बुझिदिनु होला है। अलिकति समस्याको कारणले कहिलेकाहीँ यस्तो समस्या भइहाल्छ।
उहाँले स्पोटलाइट भइसक्यो। हुन्छ, अवश्य मिल्छ सर। ल, मैले उता पढिरहेको थिएँ कि पढाइसक्यो।
ल ठिक छ, हेर्नु होला है त। यसबाट मेरो कुन स्क्रिन देखिराखेको छ हेर्नुहोस् त। यसमा यो देखिराखेको छ, ठिक छ। ल यसमा हेर्नु है त। अब हामीले लेख्य चिन्ह अन्तर्गतमा ख्याल गर्दै गर्दा चाहिँ के कुरा बुझ्नुपर्छ भने हामीलाई शुद्ध पारेर लेख्ने मध्येमा पनि यो लेख्दाखेरि प्रयोग गरिने, बोल्दाखेरि चाहिँ प्रयोग नगरिने शब्दहरू होइन। बोल्दाखेरि चाहिँ प्रयोग नगरिने चिन्ह भनेको कस्तो भने हामीले कुनै पनि चिन्हहरू प्रयोग हामीले बोल्दाखेरि पक्कै पनि गर्दैनौँ। किनभनेदेखि तिम्रो नाम के हो प्रश्नवाचक हामी भन्छौँ र पक्कै पनि भन्दैनौँ। मेरो नाम त श्याम हो पूर्णविराम, हामी यसरी बोल्दैनौँ। त्यस कारणले वाक्यहरूको कुनै पनि भावलाई उपयुक्त रूपमा प्रस्तुत गर्नका लागि विभिन्न चिन्हहरू राखिन्छ। यसरी लेखिएका चिन्हहरूलाई चाहिँ हामी लेख्य चिन्ह भन्छौँ। अनि त्यसै गरी लेख्य चिन्हहरू चाहिँ हामीले निम्न अनुसार प्रयोग गर्नुपर्छ, हेर्नु होला है। अब नेपालीमा नाम त अलिकति दुविधा होला, कतिपयले बिर्सनुहुन्छ। त्यो कारणले हामीले चिन्ह सङ्केतहरूलाई चाहिँ याद गरौँ। पूर्णविराम भनेको हामीले यहाँ देख्न सक्छौँ कुनै पनि वाक्य पुरा भएपछि प्रयोग हुने, जस्तै म खाना बनाएर घर गएँ अथवा म घर जान्छु, हामी पाठ पढ्छौँ लगायतका वाक्य पुरा भएपछि प्रयोग हुने शब्दहरू। त्यसै गरी अल्पविराम, अब तपाईँहरूले कमा भनेर चिन्नेवाला शब्द यो चिन्ह, कुनै पनि वाक्यहरू अथवा शब्द एउटै नभएर फरक फरक हुन् भन्ने अवस्था बुझाउनका लागि यो चिन्ह प्रयोग गरिन्छ। जस्तै राम, श्याम, कमल र विमल घर गए होइन। अब यसमा यिनी नाम भएका व्यक्तिहरू चाहिँ सबै अलग अलग हुन् भन्ने अवस्था बुझाउनका लागि यो प्रयोग भयो। अनि त्यसै गरी अर्को अर्धविराम चिन्ह प्रयोग हुन्छ। अब अर्धविराम चिन्हमा चाहिँ कुनै पनि वाक्यहरू फरक फरक सन्दर्भमा नभएर एउटै सन्दर्भमा चाहिँ प्रयोगमा आएको अवस्था छन् भने त्यस अवस्था बुझाउनका लागि चाहिँ हाम्रो अर्धविराम चिन्ह प्रयोग हुन्छ। जस्तै हामी घुम्न गयौँ, साथै धेरै रमाइलो पनि गऱ्यौँ, यस किसिमबाट प्रयोग हुने अवस्था छन् भने अब प्रश्न चिन्ह त सायदै यो भन्नु नपर्ला हैन। हामीले अब कुनै पनि अवस्थामा कुनै पनि जिज्ञासाहरू राख्नको लागि, कुनै पनि प्रश्नहरू सोध्नको लागि आवश्यक पर्ने यो सङ्केत चिन्ह चाहिँ हामीले प्रयोग गर्छौँ। जस्तै तिम्रो नाम के हो, सजिलोमा हामीले राखेका छौँ। त्यस्तै अब उद्धरण चिन्ह, अब उद्धरण भनेको तपाईँहरूले चाहिँ इन्भर्टेड कमा भनेर चिन्नुहुन्छ हैन। अब इन्भर्टेड कमा भन्नाले चाहिँ कस्तो भने यो चाहिँ एकल उद्धरण चिन्ह र दोहोरो उद्धरण चिन्ह हुन्छ। जस्तै सिङ्गल इन्भर्टेड र डबल इन्भर्टेड भनेर अङ्ग्रेजीमा चिनिनेवाला, जसमा चाहिँ कुनै पनि वाक्यमा निश्चित भनाई अथवा त्यही मात्र वस्तु हो अथवा त्यो मात्र हो भनेर सङ्केत गर्नका निमित्त प्रयोग गरिने चिन्ह चाहिँ उद्धरण चिन्ह हुन्छ। जस्तै हामीले यहाँ उसले भन्यो म घर गएँ, अब यो जो व्यक्तिले भनेको कुराहरू चाहिँ जे भनेको हो त्यो प्रयोग हुने अवस्थामा चाहिँ यो उद्धरण चिन्ह प्रयोग हुन्छ। अनि त्यसै गरी देवकोटाले मुनामदन लेखे भन्ने अवस्थामा चाहिँ देवकोटाले लेखे भन्दाखेरि मुनामदन नाम गरेको कृति चाहिँ हो, त्यो बाहेकमा चाहिँ अर्को होइन भन्ने अवस्थामा चाहिँ हामीले यो चिन्ह प्रयोग गर्ने गर्छौँ, उद्धरण चिन्ह प्रयोग गर्छौँ। त्यसै गरी अर्को निर्देशक चिन्ह अथवा चाहिँ योजक चिन्हहरू, मतलब के भने कुनै पनि वाक्यमा भएका निश्चित केही बुँदाहरू, उदाहरणहरू आदि प्रस्तुत गर्नुपर्ने अवस्था छ भने त्यसरी प्रयोग गरिने अवस्थामा हामीले चाहिँ यो निर्देशन अथवा चाहिँ योजक चिन्ह प्रयोग गर्ने गर्छौँ। जस्तै हामीले चाहिँ जस्तै आदि हैन, आदि भन्ने अवस्थामा। अनि त्यसपछि अब यो हामीलाई रिक्तताबोधक भन्ने त परीक्षामा आउँदैन, यो चाहिँ खाली बुझाउने शब्द हो। जस्तै हामी डट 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 अथवा कतिपयले इङ्ग्लिसमा ब्ल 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 शब्द प्रयोगहरू गर्छन् नि त, त्यसै गरी यो खाली भएको बुझाउनेवाला त्यो चाहिँ हामीलाई परीक्षामा आउँदैन। त्यस्तै गरी विस्मयबोधक अथवा विस्मयादिबोधक शब्द पनि प्रयोग गरिन्छ यसलाई। विस्मयबोधक वा विस्मयादिबोधक चिन्ह कुनै पनि वाक्यमा आश्चर्य, घृणा अथवा जुन चाहिँ हाम्रा आकस्मिक भावहरू हुन्छन्, जुन भाव चाहिँ हामीले कुनै पनि वस्तुहरू आदि लगायतका केही कुरालाई देख्दा अचानक प्रयोगमा आउने अवस्थामा यो विस्मयादिबोधक चिन्हहरू प्रयोग गर्छौँ। ओहो कति धेरै फोहोर रहेछ अथवा आमै लगायतका यस्ता विभिन्न अवस्थामा। त्यसै गरी कोष्ठक चिन्ह जुन ब्राकेट पनि प्रयोग गर्नलाई हामीलाई कहिलेकाहीँ दिएको हुन्छ। जस्तै कुनै पनि वाक्यभित्र एउटै शब्दभित्र उस्तै बुझाउने केही थप कुराहरू प्रयोग गर्नुपर्ने अवस्था भएकोमा आजको खाना, अब खानाभित्र चाहिँ के के बनाएको हुँ त भन्दा दाल भात अचार आदि हो भने अब यसरी चाहिँ कोष्ठकभित्र लेख्ने गरिन्छ। हामीलाई परीक्षामा चाहिँ त्योसम्म आउन सक्छ। यो विकल्प चाहिँ हामीलाई आउँदैन हैन, यो चाहिँ हामीले प्रश्नहरू तयार गर्नको लागि राख्ने गर्छौँ। यति मात्र कुराहरू चाहिँ हामीले यो चिन्हहरूमा हेर्नुपर्छ। मतलब यो चाहिँ के हो भने हामीलाई परीक्षामा आउँदाखेरि अब अघि हामीले भनेको जुन प्रस्तुत गरेको जति पनि ह्रस्व दीर्घका कुराहरू थिए, ह्रस्व दीर्घका कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ। अनि ह्रस्व दीर्घका कुराहरू ख्याल गरिसके पछाडि हामीले त्यसमा अर्को चाहिँ के पनि ख्याल गर्नु पर्यो त, कुन वर्ण कुन अवस्थामा प्रयोग गर्ने। अघि हामीले वर्ण विन्यासका कुराहरू पनि हेऱ्यौँ। वर्ण अन्तर्गतमा चाहिँ के कस्ता वर्णहरू प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। जस्तै हामीले त्यसमा प्रयोग भएका
सर, हजुर, फेरि सेयर भइरहेको छैन।
हजुर
हजुरको स्क्रिन सेयर नै भइरहेको छैन।
अहिले चाहिँ मैले यसमा स्क्रिन सेयर गरेको छैन, अहिले स्क्रिनमा हामीले देखाउनु पर्ने कुरा छैन। अघि भनेकै कुरालाई अलिकति थोरै रिभाइज मात्र गर्न खोजेको मैले, त्यस कारणले है।
हस्। हस्। हस्।
अब हामीले बुझ्नुपर्ने कुरा के भने मात्र शुद्ध पारेर लेख्ने अवस्थामा अथवा चाहिँ हामीले कुनै पनि कुराहरू जुन वर्णहरू वको ठाउँमा ब अथवा छको ठाउँमा छ आदि लगायतका कतिपय अवस्थामा चाहिँ अलग अलग वर्णहरू हामीले प्रयोग गर्नुपर्ने अवस्थाहरू आउँछन्। अनि त्यस्तो अवस्था आएको ठाउँमा चाहिँ हामीले ख्याल गरेर शुद्ध बनाएर लेख्नुपर्ने अवस्था हुन्छ। ल अब के छ भन्नुहोस् त केही जिज्ञासाहरू? हामीले आज यति विषयलाई मात्र छलफल गर्न भ्यायौँ, 3 नम्बरको विषयलाई मात्र छलफल गर्न भ्यायौँ।
यसमा क्वेसनहरूको प्र्याक्टिस चाहिँ हुँदैन सर?
हामी क्वेसनहरूको प्र्याक्टिस पनि गर्छौँ, तर हामीसँग समय रहेको अवस्थामा जुन भन्दै गर्दाखेरि यदि समय नपुगेको अवस्था भयो भने चाहिँ हामीले त्यो गरेनौँ। मैले तपाईँहरूको लागि नेपालीमा चाहिँ के गर्छु भनेको छु भने एक दिन हाम्रो अब अलिकति कोर्सहरू सकिएपछि त्यो उत्तर कसरी लेख्नुपर्छ, प्रश्नहरू के केहरू आउँछन्, एक नम्बरदेखिबाट हामीलाई जोडा मिलाउने प्रश्नदेखि समीक्षात्मक उत्तर लेख्ने सम्मका प्रश्नहरूमा कसरी उत्तर लेख्नुपर्छ, के के प्रश्नहरू त्यसमा आउँछन् भन्ने कुराहरूलाई म एउटा मोडल क्वेसनहरूसहित तपाईँहरूलाई अभ्यास गराउँछु।
हस्।
ल, बाँकी साथीहरूलाई केही जिज्ञासा छ भन्नुहोस् त। व्यावसायिक चिठीको जिज्ञासा भन्नुभयो, व्यावसायिक चिठी कसरी लेख्ने भन्नुभयो। ठिकै छ, हाम्रो यो पाठसँग यो विषयसँग सम्बन्धित त छैन, तर पनि हामीले चिठी लेख्दै गर्दाखेरि सामान्यतया व्यापार अथवा व्यवसाय गर्ने उद्देश्यले लेखिने चिठी चाहिँ व्यावसायिक चिठी हो, अथवा यसलाई व्यापारिक चिठी पनि भनिन्छ। यसलाई हामीले अलि समय लगाएरै छलफल गर्नुपर्छ। अनि त्यसमा हामीले लेख्ने क्रमहरू पनि मसँग छ। यसलाई चाहिँ मैले स्लाइडहरूमा तयार गरेको छु। यसलाई चाहिँ हामी एक दिन हामी यो व्याकरणहरू पहिला सक्छौँ। व्याकरण सकेपछि हामी फ्री राइटिङ भन्छौँ नि त, स्वतन्त्र लेखन अन्तर्गतका कक्षाहरू, र अर्को एक दिन चाहिँ लेख्ने कसरी भन्ने लेखन शैलीका कुराहरू छलफल गर्नेछौँ है। हुन्छ, आज हामी यति मात्र छलफल गर्छौँ। हामीले आज यो बाहेक छलफल गर्न भ्याएनौँ, बाँकी कुराहरू हामी हाम्रो अर्को कक्षामा छलफल गर्नेछौँ। सबैजनालाई धन्यवाद, सबैजनालाई शुभरात्रि। Thank you.
Bye bye sir.